क्षमा पनि माग्छौँ। हाम्रो कारणले, श्रम संस्कृति पार्टीको कारणले यो आजको सदनको कारबाहीमा पर्न गएको अलिकति असुविधा थोरै थियो होला, हामी चाहिँ नि क्षमा पनि माग्छौँ। तर सभामुखको तर्फबाट त्यो खालको व्यवहार हामीलाई आगामी दिनमा नहोस्। कसैले कसैलाई सिकाउनु पर्ने, कोही मान्छे कोहीसँग कमजोर होइन। यसको गरिमा बचाइराख्ने हो भने सभामुखज्यूको सबभन्दा प्रमुख भूमिका हुन्छ। सरकारलाई मर्यादित तरिकाले जिम्मेवार भएर चलाउने हो भने प्रधानमन्त्रीज्यूको त्यसपछिको तपाईँको भूमिका रहन्छ।
एउटा डङ्का पिटिराखेको छ क्या यो राजनीति बजारमा चाहिँ। यतिखेर हर्क साम्पाङलाई संसदबाट निलम्बन गर्ने, कारबाही गर्ने खालका एउटा डङ्का पिटिराखेको छ क्या यो राजनीति बजारमा चाहिँ। तपाईँले कसरी हेरिरहनु भएको छ यो कुराहरूलाई? के कारबाहीमा पर्न सक्छन् हर्क साम्पाङ?
होइन, यो देशमा भलो गर्नेको कहिल्यै भलो हुँदैन भनेर सतीले सरापेको भन्थे। भीम मल्लको सती रे त्यतिखेर यो देशमा राम्रो काम गर्नेको कहिल्यै भलो नहोस्, अपराधी खराब मान्छेको भलै भलो फापै फाप होस् भने साँचो हो कि क्या हो जस्तो जस्तो लाग्न लाग्यो। हर्क साम्पाङलाई निलम्बनै गर्नुपर्ने त्यस्तो के अपराध गर्नुभएछ उहाँले? जबकि अपराध शास्त्रमा सबै रेकर्ड तोडेका, क्रिमिनोलोजीको कुनै रेकर्ड नछोडेका कुख्यात टोले गुन्डा जस्ता, डन जस्ता, सिंहदरबार जलाउन हिँडेका, बिआइसिसी अर्थात् संसद भवनमा आगो जोसेका, सर्वोच्च अदालतलाई खरानी बनाएका, विदेशी महिलाहरूलाई पेट बोकाएका, अनि ठाउँ ठाउँका सहकारी ठगेका, विदेशी पिआर लिएका, अनि विदेशी नागरिकता लिएका, यस खालका घटिया मानिसहरू संसदमा त्यही कुरा गर्दैछन् जुन उनीहरूलाई गर्नै सुहाउँदैन। हर्क साम्पाङलाई किन कारवाही गर्ने? किनकि उहाँले राष्ट्रियताको विषयमा बुलन्द आवाज गर्नुभयो, किनकि उहाँको कुरा डिप स्टेटमा मन परेन, किनकि उहाँले सत्य न्याय निष्ठापूर्वक म एक रुपियाँ खान्न पनि खुवाउँदिनँ पनि भन्ने कमिटमेन्ट गर्नुभयो, किनकि उहाँले देशलाई आमा सरह प्यार गर्नुभयो, किनकि उहाँले यो देश जोगाउनुपर्छ, सिमानाको विषयमा प्रधानमन्त्रीले गरेका अभिव्यक्ति दिएका अभिव्यक्ति उदण्ड छन्, त्यसलाई सच्याउनुपर्छ, माफी माग्नुपर्छ भने बापत उहाँले माफी माग्नुपर्ने। यो कस्तो उल्टो गङ्गा बगाइएको हो
होइन, सभामुखज्यूले कतै न कतै उहाँलाई बोल्न नदिने वा विरोध गरेकै आधारमा चाहिँ उहाँलाई कारबाही गर्छु भन्ने खालको यो सभामुखज्यूको स्वविवेक हो कि पर कुनै तपाईँको के भइरहेछ क्या यो?
हेर्नुहोस्।
यो शब्द मैले ठ्याक्कै भन्न उपयुक्त ठानिनँ।
एउटा सोझो इनोसेन्ट ट्रु नेसनलिस्ट, एउटा सोझो निर्दोष र सच्चा देशभक्त देशको लागि बोलाउन पनि पाउँछ, देशको लागि ऊ आवाज उच्चा चर्को गर्न पनि सक्छ,
बुलन्द गर्न पनि सक्ने भयो।
उसले त्यो आवाज बुलन्द गरिरहँदा कहिलेकाहीँ बाइबल, गीता, पुराण कुरान नपढिकन, सबै नियम विधि शास्त्र नछिचोलिकन ऊ निर्दोष तरिकाले प्रकट हुन पनि पाउँछ, हुन्छ। म मान्छु कि संसदीय रीतिथिति परम्परालाई केही कतै लक्ष्मण रेखाहरू नाघियो होला, बोल्दाखेरि आवेशमा आइयो होला, तर उहाँको नियत त पवित्र गङ्गा जस्तो छ। कौन सा दुधले धोएका सभामुख हुन् यी, कौन सा दुधले धोएका रासपाका सांसद हुन्?
त्यही त।
रत्नपार्कका जेके सराफहरू हिंसा प्रयोग गर्छु भनिरहेछन् संसदभित्र, अनि तिनका मान्छेहरू जो अपराधै अपराधको चाङमाथि उभिएका छन्, फोहोरको डङ्गुरमाथि उभिन्छन्, फ्रेन्च अत्तर छर्छन् अनि भन्छन् वाह क्या सुगन्ध आयो। यस्ता जाली झेली कपटी रकमी जुन देशको प्रधानमन्त्रीले मिच्दै नमिचेको सीमा हामीले मिचेका छौँ भन्छन्, जुन देशको परराष्ट्र मन्त्रीले घुमाउरो तरिकाले लिपु लेकमाथि भारतको आधिपत्य साबित हुने गरी नक्साङ्कन सीमाङ्कन हुन बाँकी छ भन्छन्, त्यतिखेर हर्क साम्पाङ के गौतम बुद्ध भएर बस्दिनु पर्ने? अनि उहाँले हिजो रासपाले जस्तो रोस्टम घेरेर होइन, हिजो रासपाका यिनै डिपी अर्यालजीहरू रोस्टम घेर्नै गएको, अझ उहाँको भाषा कस्तो, यो देशमा दुईटा प्रधानमन्त्री छ भन्नुहुन्छ, सम्माननीय प्रधानमन्त्री रामचन्द्र पौडेल पनि भने सुनेको थिएँ होइन?
त्यो के हो खास? हामीले बालेन्द्र शाहज्यू, हाम्रो जो सम्माननीय प्रधानमन्त्रीज्यू हुनुहुन्छ, उहाँलाई चाहिँ हामीले के भन्थ्यौँ भने कतै न कतै उहाँ त्यो ऱ्याप फिल्डबाट आउनुभएको भएर उहाँले कतै न कतै त्यो फरक खालको औषधिहरू, स्वास्थ्यवर्धक औषधिहरू खानुहुन्छ कि भनेर हामीले भनेका थियौँ, होइन? आशंका पनि गरेका थियौँ। तर सम्माननीय सभामुखज्यूले पनि पो कतै न कतै त्यो स्वास्थ्यवर्धक औषधि यार्सा गुम्बाहरू खानुहुन्छ कि क्या हो?
अनि त्यो त्यतातिर शङ्काको सुई तेर्साउनु भन्दा पनि उहाँमा सभामुख
किनभने उहाँले होइन सम्माननीय प्रधानमन्त्री चाहिँ के अरे हाम्रो रामचन्द्र पौडेल भन्दै हुनुहुन्छ कि उहाँलाई?
जो पायो त्यहीलाई तपाईँ मन्त्री बनाउनुहुन्छ, प्रधानमन्त्री बनाउनुहुन्छ, सभामुख बनाउनुहुन्छ, जिम्मेवार पदमा लानुहुन्छ त परिणाम त्यही हुन्छ त।
के हो यो? अँ अँ
खरदार र मुख्य सचिव बनाउनु भयो भने के हुन्छ?
अँ
मैले पोस्ट र अपमान गरे होइन। हवलदार र आइजी बनाउनु भयो भने के हुन्छ?
अँ अँ
त्यसै गरी right man in right place हुनुपर्छ। सुभाष नेम्बाङ पो कानुनका प्रोफेसर थिए, तालिम प्राप्त थिए, अधिवक्ता थिए, भाषामा मिठास थियो, ललितता थियो, विश्वको र नेपालको अनुभवहरू थियो।
हो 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 अँ
कृष्णप्रसाद भट्टराई पो महान राजनीतिज्ञ हुनुहुन्थ्यो।
अँ
अनि तारानाथ राणाभाटदेखि एउटा विवादमा त परे रटट भटटवाला, त्यो बेग्लै कुरा हो।
अँ
त्यो बाहेक उनी पनि कानुनची थिए, दमन ढुङ्गाना कानुनका विज्ञ थिए, त्यसकारण उनीहरू उत्कृष्ट सभामुख भए, होइन?
अँ हो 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 हो
एकछिन। त्यसकारण म तपाईँलाई के भन्छु भने अब ट्राभल्स, टुर्स एन्ड ट्राभल्स सञ्चालन गरेका, कन्सल्टेन्सी सञ्चालन गरेका, 79 सालसम्म राजनीतिको रबारे विज्ञ नभएका व्यक्तिलाई एकैचोटि बिना तालिम, बिना कानुनको ज्ञान तपाईँ वात्तै टिपेर सभामुख बनाउनुहुन्छ भने तपाईँले सुभाष नेम्बाङ जस्तो भेटरान पर्सनालिटीको अपेक्षा गर्नै सक्नुहुन्न। तपाईँले किलोवाट क्षमता
तर फेरि पनि त विकल्पको रूपमा त्यो पार्टी जुन पार्टीलाई जनताले जान्नेलाई छान्ने भनेर अहिले बहुमत दिएर पठाए, दुई तिहाई नजिकको वा दुई तिहाई नै, महावीर पुन्जी जोड्दा त दुई तिहाई नै, त्यो सुन्नु न, त्यो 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 होइन, त्यो सङ्ख्यात्मक रूपमा त्यति ठुलो शक्तिसँग डोलप्रसाद अर्यालजी जो हाम्रो सभामुख हुनुहुन्छ, उहाँको त्यो निम्छरो बुझाइ, निम्छरो काम गराइ, निम्छरो सोचाइ, निम्छरो देखाइ, यो दुई तिहाईको दम्ब हो कि राजनैतिक अपरिपक्वता हो कि वा त यस्तै हो टाइपले हो क्या, हामी यस्तै त हो नि ब्रो टाइपले हो भने
होइन, 2/3 बराबर मत कसरी आयो त्यतातिर मैले धेरै पुराण लगाइसकेको छु, सुन्नु। होइन, सुन्नुहोस्, आकाशमा अहिले पनि लाखौँ तारा चम्किएका छन्, तर यो सूर्यको प्रकाशको कारण हेर्नुहोस्, सूर्य बादलभित्र हुँदा पनि ती तारा देखिँदैनन्।
हो। अँ हो
बादलभित्र रहेको सूर्य पनि त्यति तेजिलो हुन्छ, तारा चम्किँदैन।
हो अँ
तपाईँको लाखौँ ताराको बिचमा ताराको आफ्नो महत्त्व होला, सूर्य वा जुन देखिन्छ भन्नाले हामीलाई त्यही सूर्य वा जुन जस्तो क्वालिटेटिभ मान्छे चाहिए हो, क्वान्टिटेटिभ होइन।
अँ अँ अँ
सङ्ख्या बल जति भयो भने के हुन्छ, इन्डियाको जनसङ्ख्या झन्डै चाइनाको जति भइसक्यो, 1.25 अरब जनसङ्ख्या छ, प्रोडक्टिभ छैन, त्यसले केही काम दिँदैन भनेदेखि संसदमा भएका रासपाका ती सांसदहरू जसको आत्मा मरिसकेका छ, जसको देशभक्ति मरिसकेका छ, बालेन शाहले यो देशले मिच्दै नमिचेको जमिन मिच्या छ भन्दा नि ढ्याप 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 ताली बजाउँछन्।
हो हो अँ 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 ए अँ अँ
देशै बेच्ने प्रस्ताव ल्यायो भने नि ताली बजाउलान् जस्ता छन्।
अँ
त्यस्ता मानिसको बिचमा अब सभामुखकै कुरा गरेर हामी धेरै अल्झ्यौँ।
ओके
सभामुख सभामुख हुन लायक हुनुहुन्न, उहाँसँग त्यो डिजर्भिङ क्यापासिटी छैन।
अँ
त्यसकारण यो लटरी परेर बाई मिस्टेक उहाँ ओनसरी घरती जस्ता मान्छे पनि नेपालको इतिहासको विडम्बना हो, उहाँहरू सभामुख हुनुभयो, त्यो बेग्लै कुरा हो।
अँ अँ
तपाईँलाई म यति कुरा भन्छु कि हिजो हर्क साम्पाङज्यू किन आकर्षित हुनुभयो भने सभामुख संसदको सभामुख नभएर राजसभाको सभामुख जस्तो देखिनुभयो, बेला बेलामा माइक काटिदिने, अभिव्यक्ति पुरा हुन नदिने, अनि रासपालाई काँधमा च्याप्ने, काखीमा च्याप्ने।
हो अँ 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 अँ
अब त्रेतायुगको कैकैले जस्तो रासपालाई आफ्नो अनि अरूलाई चाहिँ तपाईँको पन्साउने होइन, कसैलाई काखा कसैलाई पाखाको नीति लिएपछि।
हो। रासोपाले यतिखेर गरे चाहिँ कस्तो देखिन्छ वा सभामुखज्यूले गरेको व्यवहार चाहिँ कस्तो?
अनि अर्को कुरो के भने
सुन्नुहोस् न, म तपाईँलाई अलिकति प्रश्न यसैमा थपेँ तपाईँलाई सहजताको लागि। अमेरिकाले आफ्नो नागरिक चाहिँ, तपाईँ र म चाहिँ नागरिक, अमेरिकन एउटा नागरिक बराबर हामी 1000 जना हौँ क्या, उसले त्यसरी व्याख्या गर्छ, ठिक हो? रासोपाले ठ्याक्कै यतिखेर प्रतिपक्ष दललाई चाहिँ अमेरिकाले जसरी आफ्ना नागरिक चाहिँ हामी नेपाली 1000 जस्तै उसको एकजना नागरिक व्याख्या गरे जस्तै त्यस्तै व्याख्या गर्न खोज्या भन्ने तपाईँको तर्क, तपाईँको बुझाइ हो?
त्यो होला केही होला, तर हिजो खास गरी हर्क साम्पाङ झोकिनुको कारण चाहिँ बालेन शाहजीले आफ्नो परीक्षा आफैले दिनुपर्छ, बालेन शाहजीले आफ्नो गल्तीको करेक्सन आफै गर्नुपर्छ।
अँ अँ हो अँ
उहाँलाई एउटा मध्यमार्गी बाटो पनि सुझाइएको छ, तदनुरूप उहाँले पार्लियामेन्टमा आएर नआए पनि उहाँले आफ्नो प्रतिनिधि वा मानव परराष्ट्र मन्त्रीलाई नै लिखित क्षमायाचना पत्र वाचन गर्न लगाउनुपर्छ, त्यहाँ स्टाम्प हुनुपर्छ, प्रधानमन्त्रीको सिग्नेचर हुनुपर्छ, त्यो सुविधा दिएको थियो।
अँ अँ हो अँ
त्यसको दुरुपयोग गरेर अब प्रधानमन्त्रीको क्षमायाचना पत्र ल्याएको हो कि भन्ने भ्रम पार्दै उहाँ रोस्टममा उभिनुहुन्छ र राष्ट्रविरोधी घुमौरो अभिव्यक्ति दिनुहुन्छ।
अँ अँ
उहाँ नै हो जसले मिडिया स्टन्टको लागि त एस जयशङ्करसँग सिमानाको स पनि उच्चारण गर्नु भएन, मोदीसँग कालापानीको क, लिपुलेकको ल र लिम्पियाधुराको ली पनि उच्चारण गर्नु भएन।
अँ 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 अँ
अब त्यसपछि न रवि लामिछानेले कसैसँग भेट्दा त्यो कुरा गरे, न कसैको स्टेटमेन्टमा छ।
अँ
मिडियामा आएर प्रेस नोट र डिप्लोमेटिक नोट भन्ने अनि हामीले दाबी गऱ्यौँ भन्ने, त्यो त राजेन्द्र महतोले पनि भनिराख्छन्, कालापानी लिपुलेख लिम्पियाधुरा नेपालकै हो। त्यो गीत गाएर हुन्छ? तत्त ठाउँमा परीक्षा दिनुपर्छ।
हो।
तपाईँ वासरुममा स्खलित हुनु भने बच्चा जन्मिन्छ?
पक्कै जन्मिँदैन।
यो निर्घिणी कुरा जस्तो हुन्छ।
हो।
जब पत्नीको प्रेममा आलिङ्गित भएर, आलिङ्गनबद्ध भएर ठिक ठाउँमा ठिक समयमा ठिक तरिकाले स्खलित हुनु भने तपाईँको उत्तराधिकारी पुस्ता पैदा हुन्छ।
हो। हो। हो।
ताप र राप छैन, ठिक ठाउँमा काम गर्नु छैन, गलत ठाउँमा आएर बुमको अगाडि ठुल्ठुला कुरा गरेर हुन्छ। एउटा दोग्ला चम्चा थियो के, झगडिया दुईटा पक्षको बिचमा ऊ चाहिँ पीडितहरूको पक्ष लिएर भित्र वार्ता गर्नु गयो। भित्र 1 लाखको चेकमा बिकेछ उहिले त 1 लाख भनेर ठुलो पैसा हुन्थ्यो।
ए अँ। हो हो।
अब मामिला थियो हस्पिटलले लापरवाहीपूर्वक बच्चा मार्यो भन्ने उपचार गर्दा, त्यो केसमा भित्र गएर उसले सेटल गर्यो, ओ बदमास।
हो। अह। अह।
अनि त्यसपछि बाहिर आएर चाहिँ होइन मैले पीडितको पक्ष लिएँ भन्छ।
अह।
यो त्यस्तै हो। यिनीहरूले के गरे भने उहाँ गएर चमर हम्किए, हात जोडे, यिनीहरूले सिमानाको स पनि उच्चारण गरेन।
अह।
बाहिर आएर त्यो गलत ठाउँमा आएर यिनीहरूले ठुला कुरा गरे।
अह।
हिजो संसदमा त यिनीहरू स्खलित भइहाले।
अह। हो हो हो।
थुन्सेमा छोपेको बिरालो जहाँ राखे पनि अन्ततगतमा न्याउ गर्छ भन्ने कुरो त देखियो।
हो। हो हो हो।
हिजो के भने उनले, नेपाल र भारत बिचमा कैयौँ ठाउँमा सिमानाको विवाद छ, सीमाङ्कन हुन बाँकी छ। के भनेको थियो? कहाँ बाँकी छ?
म जस्तै हाम्रो परराष्ट्र मन्त्रीज्यू
पख्नुहोस्। उनले भन्न खोजेको कुरा सङ्केत कहाँ हो भने लिपुलेख लिम्पियाधुरा को सवालमा भारतले पनि नेपालको चुच्चे नक्सा अनुमोदन गरेका छैन, त्यसलाई उसले मान्दैन।
अह।
त्यहाँ उनीहरूको सैनिक क्याम्प छ, त्यहाँ उनीहरूले रुट बनाउँदैछन्, व्यापारिक मार्ग बनाउँदैछ, त्यसैलाई अनुमोदन गरौँ भन्न खोजेको हो।
अह। अह। अह।
यो लेन्डुप दोर्जेवादी कुतर्क आएपछि हर्क साम्पाङ स्वाभाविक थियो, एउटा देशभक्तको धैर्यताको बाँध टुट्यो, त्यसपछि उनी प्रतिकारमा उत्रिया हुन्।
परराष्ट्र मन्त्रीज्यू कहाँ म तपाईँलाई लिएर जान्छु कि यो विषय चाहिँ तपाईँ र मैले यत्तिकै साङ्गो पाङ्गो छलफल गरेर छोड्नुपर्छ जस्तो मलाई लाग्दैन। किनभने प्रधानमन्त्रीज्यूले जे जे अभिव्यक्त गर्नुभयो त्यही कुरालाई प्रमाणित गर्नलाई सदन, सडक र फिल्डमै पनि पत्रकारहरू पनि, हामी जस्तै पत्रकारहरू पनि त्यहाँनिर खटिरहेको देखिन्छ। बालेन्द्र शाहज्यूले जे जे बोल्नुभयो त्यही कुरालाई प्रमाणित गर्नलाई त्यही क्याबिनेटमा रहनुभएका परराष्ट्र मन्त्री, उहाँको त सच्चिएको अभिव्यक्ति आउँछ होला भन्ने कतै न कतै हामीले अपेक्षा गरेका थियौँ। एवं तपाईँले पनि अपेक्षा गर्नुभएको थियो, बालेन्द्र शाहजीले झुकिएर कतै कुनै आवेशमा पो बोल्नुभयो कि भन्ने खालको तपाईँको पनि आफ्नो बुझाइ थियो, होइन? तर प्रमाणित गर्न लागि परेको देखिन्छ। परराष्ट्र मन्त्रीजीको यो अभिव्यक्तिलाई तपाईँले कसरी हेर्नुहुन्छ? यो हल्का सामान्य कुरा हो त यो?
होइन, म झुकिया थिइनँ, दिल्लीराम खनालजीहरू झुकिनु भएको थियो, कतै खानपिन बिग्रिएर बेहोसमा पो बोले कि भनेर।
अह। अह। अह।
म चाहिँ फ्रम the very beginning, तपाईँका क्यामेराहरू साक्षी छन्, सुरुदेखि नै यो यिनले बहुत सोची विचारी सुनियोजित रूपमा होसमा बोलेका हुन्।
अह। हो हो। अह।
किन बोले भने रवि लामिछाने यिनको कुर्सीको खुट्टा भाँच्न दिल्ली जाँदै थिए।
हो। अह।
यिनी सत्ता टिकाउन र सीके राउतहरूको घातक देशद्रोही कुरालाई नै लेजिटिमाइज गर्नको लागि यो बोलेको हो भन्ने मलाई थाहा थियो।
अह।
मैले यो पनि जानकारी तपाईँहरूलाई दिएको थिएँ कि नर्वेको विदेश मन्त्रीले होसपूर्वक होस् या बेहोसीमा ठट्टा गरेर होस् या साँच्चै हामीले ग्रिनल्यान्ड भन्ने डेनमार्कको भूभागलाई पनि आफूले हामीले यहाँ हाम्रो अधिपत्यमा राखेका छौँ भन्नाले वास्तवमा त्यो नर्वेकै थियो, त्यो भूभाग गुमाउनु परेको थियो 1919मा।
हो। अह। अह। हो। हो हो। हो हो।
सीके राउतले 1950को सन्धि जगाउँ, नेपाल भारत मैत्री सन्धि, बालेनलाई धन्यवाद, किनभने सिकेले त अनरिप्रेजेन्टेटिभ नेसन्स एन्ड पिपल्स अर्गनाइजेसनमा मधेस भन्ने मध्य देश दर्ता नै गरेको छ।
अह। हो। हो। हो।
बोस्निया हर्जेगोभिना कोसोभो पनि त्यही युएनपिओमा दर्ता हुनाले टुक्रियो।
अह। अह।
हो, सीके राउतले अब 1950को सन्धिको प्रोटोकल 8(2) टेकेर यस अगाडि गरिएका सबै सन्धि सम्झौता खारेज हुन्छन् भन्ने आधारमा चाहिँ अब मधेस स्वतन्त्र हुन सक्छ, किनभने सुगौली सन्धिभन्दा अगाडिको एउटा नक्कली इतिहास उनीहरूले खडा गरेका छन्।
अह। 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 अह।
त्यो कुख्यात नक्कली इतिहासले के कहन्छ भने नेपाल चाहिँ वास्तवमा नेपालले 1816 अगाडि मधेस नामक स्वतन्त्र राज्यलाई 2 लाख रुपियाँमा किनेको थियो भन्ने गलत भाष्य यिनीहरूले निर्माण गरेका छन्।
हो। अह। अह। हो।
हो, त्यो सघाउ पुर्याउनु यो भने अब मन्त्री नपाएर छटपट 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 पानी बिनाको माछा भएको अमरेश सिंहले फेरि साँचो बोल्न थालेछन्।
हो। अह।
हेर्नु त अहिले विद्यालय, सामुदायिक विद्यालयलाई आयकर लिँदैछन् यिनीहरूले, 18% आयकर, ढाड भाँचियो कि भाँचिएन, अनुदान दिनुपर्ने विद्यालयबाट आयकर असुल्दैछन्।
हो। अह। हो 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 हो
यसको मतलब सारा सरकारी विद्यालय बन्द गर्ने अनि त्यसपछि शिक्षामा ताण्डव गर्ने यिनीहरूको उद्देश्य, प्राइभेटाइजेसनलाई मलजल गर्ने।
अह
त्यति मात्रै होइन, तपाईँलाई म के भन्छु भने बिआइटी गाडीको विषयमा प्रतिपक्षले आवाज उठाएका छन्, करको दर हेरफेर भयो, अनि त्यसपछि यो चाहिँ एक प्रकारले राज्य विरुद्ध नै द्रोह जस्तो भयो।
अह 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 अह
अर्थमन्त्रीले पदमा रहेर हुन्छ, नैतिकताको आधारमा राजीनामा दिनु पर्दैन।
अह
यो क्याबिनेटको प्रधानमन्त्री छन्, उनले भन्छन् मिच्दै नमिचेको सिमाना मिच्यो।
हो
डाक्टर सुरेन्द्र भण्डारीको दाबी छ, यसलाई भोलि राज्यद्रोहको मुद्दा चलाउन सकिन्छ, आज नसके पनि। गृहमन्त्री छन्, कालापानी लिपुलेख लिम्पियाधुरा हाम्रो हुनुपर्छ भनेर आन्दोलन गरिरहेको भाइ बहिनीलाई गएर हिरासतमै भारतले त भारतको हामीले के जमिन मिच्याएको छौँ र भारतको पो हामीले धेरै जमिन मिच्याएको छौँ भनेर मिथ्या राष्ट्रघाती जहर ओकले बापत र फ्री तिब्बतको लागि प्रमोसन गर्नको लागि अब हाम्रो नेपाल भन्ने संस्थामा पनि डोनेसन ल्याएर छन् करोडौँ फ्री तिब्बतको लागि।
अह हो अह हो हो हो
हातमा टिओबीको ट्याटु नदेखिएला भन्ने पिरै पिरले अलि एङ्गल मिलाएर फोटो खिच्ने गृहमन्त्री छन्।
अह
फ्री तिब्बतको लागि फर्टाइल ग्राउन्ड बनाउन सायद अमेरिका र भारतले उनलाई नै देख्न चाह्यो। अब सस्मित पोखरेलको अवस्था देखिरहनु भएको छ तपाईँले।
होइन, सस्मित पोखरेलजी यति आला काँचा किन हुनुभयो? उहाँ त फेरि पनि मन्त्री हुनुहुन्छ नेपाल सरकारको।
होइन, यिनीहरूको त सांसद हुने योग्यता पनि कसैको पुगेको छैन।
अह अह
यो क्याबिनेटको सबै मन्त्रीलाई म त ट्युसनै पढाइदिन्छु।
ए हजुर
यिनीहरूलाई परराष्ट्र सम्बन्ध के हो, असंलग्न परराष्ट्र नीति के हो, नेपालको भू राजनीति के हो, जियो पोलिटिक्स भनेको के हो, अनि नन एलाइनमेन्ट मुभमेन्टको मर्म र भावना के हो, पञ्चशीलता भनेको के हो, डोमेस्टिक पोलिटिक्समा राष्ट्रिय शक्तिहरूको उत्पत्ति कसरी भयो, प्रजा परिषददेखि नेपालको पहिलो दल प्रचण्ड गोर्खाको उत्पत्ति के थियो, दलहरूको इतिहास के छ भन्ने एउटा केही नलेज भए मार्नु।
अह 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 अ
हा होमा हाहाकार गरेर हामी यस्तो त हो नि ब्रो शैलीमा लडभिड गरेर आएका केटाकेटी हुन् यिनीहरू। केटाकेटी आयो, गोली चलायो, मट्याङ्ग्राको सत्यानाश। एउटा सांसद भनाउँदो छ, अब हर्क साम्पाङलाई केटाकेटी भन्न थालेछ। त्यो त्यही सांसद हो जो आइएमा 5, त्यतिखेर +2, अहिले +2 भन्छ, +2मा 5वटा विषय लागेर पढ्न कलेज बङ्क गरेको एउटा आवारा केटो घिन्ताङ घिन्ताङ मादल बजाउँदै नाच्या देखिन्छ।
अह थिएन थिएन हो अ अह
त्यही आवारा सांसद जो हिजो चाहिँ रवि लामिछानेलाई जीवीको प्रकरण उठाएर विस्मरण गरिरहेको थियो, त्यही आवारा केटो जसले नक्खु कारागार तोड्नको लागि उक्साउँदैछ भने त्यस्तो आवाराले आज एउटा, अनि त्यही आवारा केटो जसले चाहिँ नेपालले भारतको भूमि मिच्या छ भन्ने बालेनको अभिव्यक्तिलाई पुष्टि गर्न नक्कली प्रमाण खोज्दै हिँड्छ, त्यो आवाराले हर्क साम्पाङलाई कारवाही गर्नुपर्छ भनेर हुन्छ।
अह अह अह
खबरदार, कुन माइकलालको तागत छ छोएर मात्रै हेर।
अह अह
हर्क साम्पाङ भनेको देशभक्त सपुत हो, देश जनता विकास समृद्धिको लागि अगाडि बढेको, हिलोमा धुलोमा चटाइमा गुन्द्रीमा बसेर देशको लागि चिन्तित भएको, आज पनि डिप स्टेटले थ्रेट गरिरहेको व्यक्ति हो। उहाँ क्वालिटी भएको व्यक्ति हो। उहाँलाई केपी ओलीलाई, नेकपा एमाले, श्रम संस्कृतिलाई देशको माया छ। त्यसकारण देशको मायाले ओतप्रोत भएको एउटा देशभक्त व्यक्ति जसमाथि कुनै माइकलालले झुटो बाहेक कुनै साँचो आरोप लगाउन सकेका छैनन्। अहिले पनि यिनीहरू घरि सुम्नीमा पारुवाङको काण्ड ल्याउन खोज्छन्, हुँदै नभएको घरि तपाईँको नक्कली माओवादी बनेर हर्के हवलदारले खुब पैसा उठायो भन्ने नक्कली कुराहरू गर्छन्। जुन कुरा एउटा मेच्योर्ड पत्रकारलाई शोभा दिँदैन थियो, उनको कलमबाट यस्ता कुरा ओकलिएपछि आज ती पत्रकार गोपाल दाहालको करियर चौपट भएको छ।
हो हो हो। गोपाल दाहाल भनेको त्यतिखेरका लागि वास्तवमा भन्ने भने एकदमै चलेका र चल्न पर्ने पत्रकार थिए, तर उनले कतै न कतै हो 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 हो।
त्यसकारण हो थिए, तर एउटा मिथ्या रिपोर्टिङ, त्यो ब्लास्टको न्युजको आधारमा उनले मिथ्या रिपोर्टिङ गरेको हुनाले उनलाई अहिले खुनको आँसु बगाउनु परेको छ।
अर्को तपाईँको अहिले जुन यही सुम्निमा पारुवाङकै कुरा गर्दै गर्दा एकजना टेम्पो चलाउने रहेछन् तिनी, उनी चाहिँ कतै न कतै कुमार लिङ्गदेन सम्बद्ध पार्टीसँग सम्बन्धित रहेको भन्ने पनि जानकारीमा आयो।
हो, सफारी चालक
उनले रासोपा पनि हुन सक्ने भन्ने कुरा आयो।
रासोपा पनि हुन सक्छन्, कुमार लिङ्गदेनको पनि हुन सक्छन्।
उनलाई चाहिँ कतै न कतै आज राति गिरफ्तार गरेको छ इलाका प्रहरी धरानले। कारण चाहिँ हर्क साम्पाङले 10 करोडभन्दा बढी अपुष्ट रूपमा 10 करोडभन्दा बढी भ्रष्टाचार गर्यो भन्ने खालको तर्क दिएको भन्ने छ होइन। सामाजिक सञ्जालमा उनको त्यो कुराहरू पनि कतै न कतै भाइरलै जस्तो छ क्या यतिखेर। अनि यसरी यो अपुष्ट पुष्टि नहुने अनि गर्नै नसक्ने कुरा तर्क किन गर्छन् के मान्छे?
त्यो तर्क होइन, पूर्णतया भ्रामक, कपोलकल्पित र तुच्छ आरोप हो। त्यो आरोप पनि मैले सुने, त्यो आरोपको तथ्यपरक खण्डन हर्क साम्पाङज्यूको तर्फबाट आएको पनि मैले सुने।
हो हो हो
त यहाँनिर कुरा के छ भने उनले लगाएका आरोपहरूमै जाउँ।
हो अह
उनी के भन्छन् भने क्युआरहरू प्रयोग गरेर, ब्याङ्क खाता प्रयोग गरेर देश विदेशबाट 14 करोड बराबर पैसा उठाइयो सुम्निमा पारुवाङको लागि।
अह अह
अनि त्यहाँ चाहिँ समीर तामाङ जो अहिले त्यो पार्टीका सहमहासचिव छन्, त्यसै गरी पार्टीका नेता दत्त लिम्बू प्लस हर्क साम्पाङ, तिनजनाको बदनियत चाहिँ प्लटिङमा देखियो।
अँ हो, अँ अँ
यिनीहरूले प्लटिङ गर्दा चाहिँ सस्तो जमिनमा महँगो दरमा खरिद गरे र व्यक्तिको जमिन खरिद गर्दा करोडौँ यिनीहरूले भ्रष्टाचार गरे। उनले लगाए आरोपमा तपाईँले ट्याम्के डाँडामा जमिन खरिद गर्दा त्यहाँ घोटाला भयो भने।
हो हो, अँ
अनि अर्को यिनले के भने भने यसै गरी अरू विभिन्न कुरामा पनि यिनीहरूले घपला गरेका छन्, पैसाको लागि यिनीहरूले मरिहत्ते गरे भने। म तपाईँलाई भन्छु, हर्क साम्पाङले जवाफी ढङ्गले जवाफी फायरिङ गर्नुभएको छ।
अँ
उहाँले के भन्नुभएको छ भने कुनै माइकलालले एक रुपियाँ पैसा पनि तलमाथि गरेको म माथि आरोप प्रमाणित गर्छ भने बोल्नको लागि त जे बोलिदिए पनि भयो, एउटा मजदुर हो, सफारी चालक हो भनेर मैले अहिलेसम्म सहेँ, तर अति नै भयो।
हो, अँ अँ हो हो, अँ
बेला बेलामा पनि मलाई काउकुती लगाइरहने, सिस्नो पानी लगाइरहने, भाषा यही नभए भाव यही छ, खालि जिस्काइरहने, हेपिरहने गर्थ्यो मान्छेले।
अँ अँ अँ
अहिले त नितान्त मिथ्या कपोलकल्पित भ्रामक आरोप लगाएछन्।
अँ
अब हाम्रो लेखा परीक्षण पनि हुँदैछ, पाइ पाइ पैसाको हिसाब किताब हुन्छ।
अँ
देश विदेशबाट चन्दादाताले दिएको 14 करोडको सबै हिसाब हामी बुझाउँछौँ। अब सरकारले सरकारी जमिनमा सुम्निमा पारलाङ बनाउँदा हुने हो, त्यो उदारता देखाउनु पर्ने हो, तर अब सरकार उदार छैन, फ्लेक्सिबल छैन, त्यसकारण भोलि फेरि अख्तियारमा मुद्दा हाल्दैलान् भनेर हामीले निजी ल्यान्ड खरिद गऱ्यौँ, धरानमा महँगै छ।
अँ अँ हो हो हो, अँ हो,
अब त्यो गर्दा एक रुपियाँ तलमाथि भएको रहेछ भने म सांसद पनि पद त्याग गर्छु, अनि म यो पार्टीको सभापति अध्यक्ष पनि हुन्न, सार्वजनिक जीवनबाटै बिदाई लिन्छु भन्नुभएको छ।
अँ हो,
ओपन च्यालेन्ज गर्नुभएको छ।
अँ
हिजो नक्कली माओवादी बन्यो भनेर उहाँलाई आरोप लगाउने आज भुस भएका छन्, सखाप भएका छन्।
हो, अँ
त हर्क साम्पाङले त्यसरी कमाएको रकम कमरम कहाँ जोड्नुभयो त? उहाँको भाइ धनी भयो कि भतिजो धनी भयो कि दाई धनी भयो कि श्रीमतीको माइती पक्ष धनी भयो कि दाजुभाइ धनी भयो कि साथीभाइ धनी भयो कि समीर तामाङले औला दौला नगद रकम जम्मा गरे कि समीरले सम्पत्ति जोडे कि दत्त लिम्बूले सम्पत्ति जोडे कि अनुसन्धान गरे भयो नि त, उहाँले खुल्ला गरिदिनु भएको छ।
अँ हो, अँ हो। यी भनेपछि
त्यसकारण हर्क साम्पाङको क्लिन इमेज भनेको उनी भ्रष्टाचार गर्दैनन्, गर्न दिँदैनन् भन्ने हो। तर यहाँनिर घटिया आरोप लगाइदिन त मलाई पनि जाँड रक्सी चुरोट बिडी खैनी सुपारी
हो, यो निना चामले, निना राई, निना चन्द्र राईहरूको त्यो एउटा फरक भेरिएन्ट भनेर हामीले आरोप लगाइदिउँ यो टिमलाई पनि।
होला। यसमा उनी रासोपा पनि गनाउँछन्, यता निनाचन्द्र राईको पनि हरक आउँछ, केही न केही होला।
ए अँ अँ ए अँ
उनी स्वचालित हुन् कि परिचालित हुन् भन्ने कुरा पनि शङ्कैमा छ।
अँ अँ
तपाईँलाई यति भन्छु कि उनले नबुझेर भने हो भने उनलाई एकचोटि माफ दिँदा हुन्छ, त्यो अभिव्यक्ति बापत उनले माफी बिना पाउँछन्।
हो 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 अँ
होइन उनी ढिट गर्छन्, यो कुरा मैले ठिक बोलेँ भन्छन् भने त कि त उनले अदालतमा प्रमाण पुष्टि गर्नुपर्छ सम्बन्धित निकायमा, होइन भने मिथ्या आरोप त लगाउन पाइएन नि।
हो,
कुन प्लटिङमा कति कमिसन खाएको रे, कति करोड खाएको रे, अनि त्यो पैसा कहाँ तल आयो रे, ब्याङ्क एकाउन्ट खोले कि विदेशमा पठायो कि यहाँ छ कि, अनि क्युआर पार्टी भनेर आफै भ्रष्टाचारको मुद्दामा जोडिएको कुनै कथित एउटा पूर्व कर्मचारीले ठुला कुरा गर्दैमा त्यो पुष्टि हुन्छ।
पाइँदैन। अँ उम्, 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 अँ हो
त्यसैले मैले भन्न खोजेको सुम्निमा पारलाङ भने त किराँती सभ्यताको महान प्रतिमा हो, हाम्रो पनि आस्थाको धरोहर हो, पर्यटनको विकास पनि हो, खानेपानी ल्याउने पवित्र अभियान चाल्नु हो।
हो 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 हो, उम्,
उहाँलाई त्यसै गरी घटिया आरोप लगाउँछन्। तुइन विस्थापित गरेर महाकालीमा म झोलुङ्गे पुल लगाउँछु भन्नुभयो, फेरि क्युआर मार्फत पैसा कुस्त बटुले भन्छन्, त्यहाँ चेलीबेटीहरू श्रम गर्न गए, जङ्गलभरि कन्डम भेटियो भन्छन्।
अँ हो हो हो, अँ
भनेपछि यति हुर्मत लिने, यति गति छाडा, यति मती छाडाहरूले हर्क साम्पाङलाई जे भने पनि केही हुँदैन।
अँ
अब this is be Punya Gautam, look at me, मलाई नै हेर्नुहोस्, मेरो यो आँखा अलिकति दोषी छ, किनभने म धेरै अध्ययन गर्छु।
हो हो हो, अँ हो,
मान्छे तथ्य नै नबुझिकन पुण्य गौतम जनाया छ भन्छन्, जबकि म जाँड रक्सी चुरोट बिडी खैनी सुपारी पान गाँजा भाङ केही खान्न।
अँ
हर्क साम्पाङलाई यही अख्तियार मार्फत अदालतमा मुद्दा लागेका यी पूर्व कर्मचारीले ग्रिन टी खाइरहँदा हेर हर्केको हातमा दिनदहाडै बियर भनेर पनि लेखेकै हुन्।
अँ अँ
त म तपाईँलाई के भन्छु भने बियर फ्याक्ट्री बन्द गरौँ न पहिला।
हो,
एक त बियर खाएकै होइन, खायो भने पनि अपराध हुँदैन नि त, खानेले खान्छ, उनी आफै खान्छन् कि खाँदैनन्, उनले आफ्नो स्पष्टीकरण दिउन्।
अँ हो हो हो
त्यस कारणले पब्लिकको ध्यान बिवाइटी गाडीबाट मोड्ने, अर्थात् त्यहाँ 2 अरब बराबरको कमिसन घोटाला भएको छ।
हो। म यो बिवाइडीमा आउँदैछु, बिवाइडीमा म आउँदैछु कि मैले तपाईँलाई अलिकति यसमा अलिकति फेरि प्रश्न यसमा थपेँ है।
अनि राष्ट्रियता
आङदेम्बेज्यूको प्रस्तुति सायदै मैले जीवनमा सबैभन्दा पहिलोचोटि मन पराएको आङदेम्बेज्यूको योचोटिको प्रस्तुति है। जसरी उहाँले बुँदागत प्रश्न गर्नुभयो, त्यसै गरेर खुसबु ओलीजी, भलै उहाँसँग मेरो उहाँले उठाइरहेको विषयसँग म कति ठाउँमा असहमत होला, तर उहाँले जसरी अर्थमन्त्रीजीलाई प्रति प्रश्न गर्नुभयो, अर्थमन्त्रीले त्यसको जवाफ दिनु पर्दैन?
पर्छ नि, पर्छ।
खोइ त।
होइन, जहाँसम्म भीष्मराज आङदम्बेजीको बारेमा मलाई भन्नु छ केही। म यो शान्ति प्रक्रिया भर्खर सुरु भएको थियो, म ओभरग्राउन्ड भएको थिएँ, एउटा कार्यक्रम भएको थियो, त्यसमा म र भीष्म आङदम्बेजी सँगै वक्ता थियौँ।
हजुर हजुर। अँ अँ
उहाँले मेरो तारिफ गर्नुभयो, मैले उहाँको गरेका थिएँ।
अँ हो।
त्यो धेरै अगाडिको कुरा हो, धेरै अगाडि, मलाई लाग्छ 63 सालको कुरा हो।
अँ अँ 62-63को कुरा गरौँ।
एउटा यस्तै हो, यस्तै यो राष्ट्रियता सम्बन्धी केही चर्चा थियो, त्यसमा उहाँ पनि देशभक्त।
अँ अँ हो।
मैले उहाँलाई सुरुदेखि नै काङ्ग्रेसभित्र right man in wrong place भन्ठाने मान्छे।
अँ ए हजुर।
उहाँ सम्भवतः पाँचथरको हो र उहाँ विश्वराजजी भनेको चाहिँ कवि बैरागी काइँलाजीहरू, तिलविक्रम नेम्बाङ, भूविक्रम नेम्बाङहरूको काहीँ नजिक नाता पनि पर्छ र त्यहाँको प्रतिष्ठित आङदम्बे परिवारमा उहाँ प्रेमराज आङदम्बेको मलाई लाग्छ नाति हो या के हो।
हो। अँ हो हो। अँ हो हो।
जस 2015 सालमा बीपी कोइरालाको क्याबिनेटका एक वरिष्ठ मन्त्री देशभक्त व्यक्तित्व प्रेमराज आङदम्बेकै सन्तति हो उहाँ।
नाति हुनुपर्छ, नाति हुनुपर्छ। हो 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 हो।
उहाँको ब्लडमै देशभक्ति छ र काङ्ग्रेसमा देशभक्त पाउनु बडो मुस्किल छ, तर उहाँ देशभक्त हुनुहुन्छ।
अँ अँ
यसै पनि पूर्वका राई लिम्बू किराँतीहरू देशभक्त त हुन्छन् हुन्छ।
अँ
तपाईँ उदाहरणमा हेर्नुहोस् न, चाहे निकेश राई नै भनौँ, उनी पनि छन्।
हो
अब यता सुहाङ पनि राम्रै छन्, अब यता विश्वराज आङदम्बेको पनि धेरै राम्रो प्रस्तुति छ, मेच्योर्ड हुनुहुन्छ।
हो हो। अँ होइन, पहिले मैले जस्तै नेपाली काङ्ग्रेस सुन्नुहोस् है, नेपाली काङ्ग्रेसका अन्य नेताहरूले रोस्ट्रमबाट बोल्दै गर्दाखेरि चाहिँ यो बोल्नलाई बोले जस्तो महसुस हुन्थ्यो, तर भीष्मराज आङदेम्बेजीले साँच्चैकै भित्रबाट अझ इनर हार्टबाटै उहाँले चाहिँ बोल्नु भएको जस्तो क्या।
उहाँले एकदम क्रिस्टल क्लियर पिक्चर राखिदिनु होइन। यो मलाई होइन, तपाईँको मूलवासीहरू, हामी पनि मूलवासी नै हौँ, बाहुन छेत्री होइन।
अँ हो। अँ
यो अपवादमा केही पछि नवआगन्तुक भएर देशमा नयाँ नागरिकता लिएर बिहारबाट 50-60 वर्ष अगाडि छिरेका अथवा अहिले भर्खर छिरेर सांसद मन्त्री पड्काएका 60-70 वर्ष अगाडि छिरेर सत्तामा पुगेकाका सन्तानहरूको म हिसाब किताब जान्दिनँ।
अँ अँ हजुर।
तर हाम्रा पुर्खाहरू जो यो धरती खनी खोस्री गरेर लाखौँ वर्षदेखि छन्, हामी पनि त्यही दाबी गर्छौँ।
अँ हो
साथमा रामबहादुर थापा बादलकै प्रस्तुति हेर्न, देशभक्त छ नि त।
हो हो।
मूलवासीहरूले देशलाई हृदयमा सजाउँछन्, प्रकृतिसँग जोडिएका छन्।
हो।
त्यसैले म भन्छु कि एकचोटि मूलवासीको छोरो नै यो देशको प्रधानमन्त्री होस्।
अँ
त्यही भएर मैले हर्क साम्पाङजीलाई आशीर्वाद दिएको छु र मैले भनेको छु, म प्रधानमन्त्री हुन्छु, म प्रधानमन्त्री हुन्छु भन्ने सङ्कल्प उहाँले लिनु पर्यो र गगन थापाले त्यो सपना देख्ने होइन, अब भीष्मराज आङदम्बेले देख्न थाल्नु पर्यो, म प्रधानमन्त्री हुन्छु, राष्ट्रपति हुन्छु भन्ने सपना
तर अर्का मूलवासी तपाईँ सुन्नुहोस् है, अँ यहाँ अर्को मूलवासी एउटा माननीय हुनुहुन्छ, उहाँ चाहिँ स्वतन्त्र भनेर आफू चुनावमा उठ्नुभयो। हेर्दै गर्दाखेरि कतै न कतै उहाँको त्यो ढुलमुलिएको जस्तो कतै न बोली हाँ हाँ टाइपले उहाँले दिनुहुन्थ्यो, तर उहाँले के गर्नुभयो भने हुँदै नभएको उहाँका लागि भने सिर्जना गरिएको एउटा मन्त्रालय छ, नवप्रवर्धन मन्त्रालय समथिङ के यस्तै यस्तै, त्यो मन्त्रालयको उहाँ मन्त्री पनि हिजो सुदन गुरुङज्यूसँगै शपथ ग्रहण गर्नुभयो।
होइन। उहाँ डिप स्टेटसँग जोडिएको उहाँ अपवाद हो, उहाँ त सुरुदेखि नै देशलाई नमान्ने होइन।
होइन, उहाँको यो तर्कहरू होइन, तर मूलवासी भन्दै गर्दा यस्ता मान्छेहरू पनि छन् भन्ने तर्क क्या।
अनि त्यो त गुरुङ त हर्क गुरुङ जस्तो देशभक्त पनि गुरुङ हो, सुदन गुरुङ पनि त गुरुङ हो नि।
अँ
सुदन गुरुङले जेन्जीका भाइ बहिनीलाई गएर थर्काएको कुरो ती भाइ बहिनीले भनिरहेछन् त, उजुरी नै लिएर गए त।
अनि मिडियामा यत्र तत्र सर्वत्र छ।
उनीहरू भन्दैछन् नेपालले भारतको सिमाना मिच्याएको छ, भारत विरुद्ध कुरा गर्यो भने 14 वर्ष जेल हालिदिन्छु भनेर थर्कायो भनेर भनिरहेछन् त उनीहरूले।
हो हो हो।
अपवाद त छन् नि त, अपवाद जहाँ पनि हुन्छन्।
अँ
हर्क गुरुङ पनि महान गुरुङ कुलमा जन्मिनु हो, यिनीहरू पनि गुरुङ कुलमा जन्मिए।
हो हो। अँ
अब मगरमा तपाईँको असाध्यै देशभक्त मगर पनि छन्, अब उहाँ पनि हुनुहुन्छ, लखन थापा भए, अब रामबहादुर थापा पनि मगर हुन् नि त होइन।
अँ लखन थापाकै कुरा पनि गरौँ है, गोरेबहादुर खपाङ्गीकै कुरा गरौँ, रामबहादुर थापाकै कुरा गरौँ, होइन?
राईमा पनि जम्मै कहाँ देशभक्त छन् त, अपवादमा रामखोर पनि होलान्, लिम्बूमा पनि होलान्, बाहुनमा पनि छन्,
अँ अँ हो। होइन, यहाँ जीवी राई जस्ता राई पनि छन्, यहाँ तपाईँको निकै तपाईँको सम्झिनै पर्ने नारद मुनि थुलुङ जस्ता राईहरू पनि छन् यहाँ।
बाहुनमा पनि छन्, छेत्रीमा पनि छन्। तर यति कुरा चाहिँ ख्याल गर्नु कि यो देश भनेको मूलवासी भन्नाले तपाईँको आदिवासी जनजाति जे भनौँ, राई, लिम्बू, तामाङ, गुरुङ, मगर, कोचे, मेचे, धिमाल, राजवंशी, चौधरी आदि इत्यादि प्लस बाहुन छेत्री मिलेर बनाएको देश हो यो।
अँ अँ हो।
यो तपाईँको नव आगन्तुकहरू र देशभक्त मधेसी, उहिलेदेखि मिथिला र भोजपुरामा रहेका देशभक्त मधेसी, साथमा मुस्लिम पनि, उनीहरू मिलेर बनाएको हो।
अँ अँ अँ
यो नक्कली विवरण पेस गरेर बिहारतिर, पटनातिरबाट, युपीतिरबाट, दिल्लीबाट आएका मान्छे बिहाबारी गरेर या जग्गे गाड्न साथ नेपाली नागरिकता बनाएका या उताबाट बसाइ सरेर आएका मान्छेले बनाएको देश होइन यो।
अँ
यो हामीले बनाएको देश हो। यहाँ हाम्रो सार्वभौम सत्ता नेपालीले जोगाउँछ, जोगाउनुपर्छ र शासक नाथे आउँछन् जान्छन्, देश रहनुपर्छ आकाशको चन्द्र सूर्य रहेसम्म। र हर्क साम्पाङलाई अहिले कमजोर बनाउनु भनेको, हर्क साम्पाङजीलाई अहिले बदनाम गर्नु भनेको देशलाई कमजोर बनाउनु हो, देशलाई बदनाम गर्नु हो, राष्ट्रियता कमजोर बनाउनु हो, डिप स्टेटको षड्यन्त्रमा शिकार हुनु हो। त्यसकारण हर्क साम्पाङज्यूले अब यो सपना पाल्दा हुन्छ। यो सरकारको त भविष्य नै छैन, किनभने जनविद्रोहबाट यो बढाइन्छ बढाइन्छ, किनभने यिनीहरूले निम्ताएकै जनविद्रोह हो।
अँ अँ
देशलाई भड्कारोमा लगे, आर्थिक रूपमा कोल्याप्स गरे, अब तपाईँको शिक्षा स्वास्थ्य क्षेत्रमा पुरै लुटतन्त्र चलाएका छन्।
100 दिन हेरौँ न भनेर पर्खिरहेको छन् भनेर सुनियो प्रतिपक्षीहरू।
देशमा तपाईँको एउटा सिन्डिकेट छ, देश विदेशीहरूको रजगज हुँदैछ, अनि मित्रराष्ट्र चीन नै आफ्नो सुरक्षालाई लिएर चिन्तित भएको अवस्थामा यो देशको
हो, हुँदा हुँदा सांसदहरूलाई भ्रष्टाचारको मुद्दामा कारबाही नहुने, निलम्बनमा के भन्यायो,
होइन, यिनीहरूभन्दा त राजा ज्ञानेन्द्र त कता हो कता माथिल्लो कोटीको शासन गर्नुहुन्थ्यो।
के भन्यायो भन्नुहोस् त।
होइन, यो त आफूलाई जोगाएको नि। यिनीहरूले सांसदहरू मन्त्रीहरूको सम्पत्ति छानबिन नगर्ने भने किन भन्दा आफू परिन्छ भनेर।
अँ
सुदन गुरुङको 35 करोड बराबरको सम्पत्ति यिनीहरूले शुद्धिकरण गर्न सक्छन्? त्यो भएर महावीर पुन भनेको त ए त्यो हर्के मोरको बुद्धि नै छैन, त्यसको दिमागमै गोबर हालेको छ, त्यो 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 सुरेन्द्र केसी त्यो भुस्कट भनेर बोल्ने।
अँ
अनि यो देश भने मर्छ बाँच्छ, युरोपमा पनि कति देश जन्मिन्छ कति सखाप हुन्छ भनेर राष्ट्रघाती कुरा गर्ने। सुकुम्बासी गरिबहरूको बस्ती तोडिँदाखेरि आफूलाई गरिब सर्वहारा जस्तो देखाउनेले दुई थोपा आँसु चुहाउनु अथवा बस्ती रक्षाको विषयमा बोल्नु कता हो कता, ए त्यहाँ त जम्मै हुकुमवासी रहेछन्, ठिक गर सरकारले जे गर ठिक गर भन्ने।
अँ
अनि सीमा नेपालले पनि भारतको सीमा मिचेको भन्ने वाहियात हुँदै नभएको कुरो गरेर नर्वेको एउटा उदाहरण छ, ग्रिनल्यान्ड मिच्यो भन्ने।
हो,
त्यसकारण गुमाएको इतिहास बिर्सिएर हेर्नुहोस् है, त्यो हुँदै नभएको अभिव्यक्ति दिँदा मन्त्रीले दिँदा कसरी भूभाग गुमाउनु परेको थियो, त्यस्ता इतिहास भुलेर त्यसलाई एकदम हल्का फुल्का बनाएर ए पानको पातमा तिमीलाई सम्झिन्छु दिनको रात, किताब किन हो किन ल भन्दै हिँडेको होइन।
अँ
त्यस्तो अवस्थाको मान्छे 81 मन्त्री हुँदा आज उहाँले ए त्यो खोला यता आयो अनि यता खोला उता गयो त्यो भइरहेको छ भनेर ल्यान्ड इन्क्रोचमेन्ट भनेको के हो त्यो नबुझिकन बोल्ने महावीर पुन वास्तवमा रासपाको बी टिम थिए।
अँ अँ होइन, हामीले अपेक्षा गरेका जस्तै एउटा समयमा त हो होइन,
हर्क साम्पाङज्यू हामीले भनेकै थियौँ यी मन्त्री पनि बन्छन्।
रासपाका बी टिम भन्दा पनि डिबी स्टेटका बी टिम भनौँ, जसले त्यो एउटा हुन त यो फेरि पनि उनलाई लखेट्नलाई वा उनलाई खुइल्याउनलाई बोलिएका कुरा होइनन्, किनभने उनको व्यवहारले जे देखायो, जे पुष्टि गर्न खोज्यो त्यो कुरालाई हामीले यहाँनिर चाहिँ राख्न खोज्यौँ।
हो त्यही हो, त्यही त्यही भन्ने
अन्तिममा निष्कर्षमा जाँदा जाँदै चाहिँ हर्क साम्पाङले यतिखेर जसरी आफूलाई प्रस्तुत गरिरहेका छन्, मान्छेले के पनि आशंका गर्न थाले, चिन्ता व्यक्त गर्न थाले भने कतै न कतै डिप स्टेट भनिने ती काला शक्तिहरूले चाहिँ कतै न कतै हर्क साम्पाङलाई पनि कमजोर बनाउनलाई उनको पार्टीभित्रै पनि उनको टिमभित्रै पनि त्यस्ता प्लान्टेड मान्छेहरू चाहिँ स्थापित गर्न लागि परेका छन् भनेर भनिरहेका छन् क्या। पुण्य सर, तपाईँ सुरुबाट हर्क साम्पाङसँग हुनुहुन्छ, हर्क साम्पाङको पक्षमा बोलेकै कारणले तपाईँको पार्टीले पार्टीबाट पाउन पर्ने कति धेरै कुराहरू तपाईँले गुमाउनु भएको छ होइन त?
होइन त्यस्तो गर्न खोज्छन्।
पार्टीले तपाईँलाई व्हिप जारी गर्यो, नबोल न भन्यो, तर तपाईँले होइन हर्क साम्पाङ एज अ देशको लागि, माटोको लागि र नेपाली जनताको लागि जरुरी छन् भन्ने तर्क तपाईँको रह्यो, सधैँ बोलिरहनु भयो र अहिले पनि तपाईँ र म उहाँकै बारेमा तर्क गर्दैछौँ, छलफल गर्दैछौँ भनेपछि हर्क साम्पाङ यी यस्ता खतराहरूबाट जोगिन के के गर्नुपर्छ होला यो निष्कर्षमा है?
होइन, अब म उहाँको एउटा असल मित्रको हैसियतले 3-4वटा सुझाव दिन्छु।
हजुर,
एउटा, तपाईँको सानोभन्दा सानो कमजोरीको यिनीहरूले अधैर्य प्रतीक्षा गरेर टेलिस्कोप लगाएको हुनाले विरोधीलाई एउटा पनि मौका नदिनुहोस्।
हो, अह
अहिले तपाईँ जो सदनमा प्रस्तुत हुनुभयो, यो चाहिँ विगतमा कुर्सी तोड्ने, माइक फोड्ने भन्दा तपाईँ संयमित हुनुहुन्छ, तर तपाईँलाई राष्ट्रियताको विषयले पोल्यो र तपाईँ झोक्किनुभयो।
अह हो, अह हो, हो, हो,
विगतमा भिजिट भिसा काण्डमा रासपाले संसद अवरुद्ध गरेको इतिहास एकचोटि सम्झाइदिनुहोस्।
हो,
उहाँलाई अलिकति उहाँले गर्नै पर्ने कुरा चाहिँ मैले के देखेँ भने उहाँको पार्टीमा आबद्ध भएका केन्द्रीय सदस्य, पदाधिकारी र स्पेसली सांसदलाई इन्टरभ्यू दिनु अगाडि उहाँको पर्मिसन अनिवार्य लिनुपर्ने त्यो खालको केन्द्रीकृत कमान्ड नेतृत्व को जादु चलाउनु पर्यो।
अह अह
भनाइको मतलब जस्तो ध्रुव राईजी पोडकास्टमा गएर बाँदरवाला कुरो नबोलेको भए आज हेर्नुहोस्, प्रपञ्च गर्नेलाई, षड्यन्त्र गर्नेलाई त बहाना मिल्यो, निलम्बन गर्नुपर्छ, बाँदर मार्न पाइँदैन, सुन्नु न भनेर यिनीहरूले त हाहाकार गरिरहेछन्।
अह अह हो, व्यवहार त जे भए तापनि त्यति नबोल्दै भए एउटा कुरा हुन्थ्यो। हो,
अब कतिले के बोलिरहेछन्, कतिको जिब्रो लड्किरहेछ।
हो,
त्यसकारण हर्क साम्पाङज्यूले अनुमति दिएको खण्डमा मात्रै कसैले इन्टरभ्यू दिन पाउने, लेख्न पाउने, बोल्न पाउने। युद्धकालमा प्रचण्डले गरेका थिए त।
हो
पार्टी अहिले असामान्य अवस्थामा छ, उहाँहरूको चौतर्फी प्रहार भएको हुनाले बोल्नुपर्ने कुरा वान डोर सिस्टममा हर्क साम्पाङले बोल्ने, हर्क साम्पाङज्यूको अनुमति लिएर मात्रै अरूले बोल्न पाउने, जथाभावी बोलेमा उसलाई पार्टीको कारवाही हुने गरी केन्द्रीकृत कमान्डलाई उहाँले सक्रिय गराउनु पर्यो।
हो हो। एक
किनभने विचार अभिव्यक्तिमा एकरूपता आउनुपर्छ, नभए कन्ट्रोभर्सीले पार्टीलाई घाटा लगाउँछ।
हो हो। तल्लो तहमा कतै न कतै विभाजन सुरु भयो भन्ने पनि हामीले सुन्छौँ क्या, तल्लो तह मिन्स।
त्यो गर्न खोज्छन् नि, पेन्ट्रेसन गर्छन्, नयाँ गुट बनाउन खोज्छन्, अर्को शक्ति केन्द्र बनाउन खोज्छन्। तर अहिले यो दुस्वप्न कसैले नदेखे हुन्छ। तर त्यसलाई ड्यामेज कन्ट्रोल गर्न सकिएन समयमै भने भविष्यमा दुर्घटना आउन सक्छ।
यति भन्दै गर्दाखेरि हर्क साम्पाङले स्टेटसबाट कारबाही गरिरहेका त्यो उनको शैली ठिकै हो भन्ने तपाईँको तर्क?
Prevention is better than cure. त्यो ठिकै हो, त्यो ठिकै छ।
हस्, यो महत्त्वपूर्ण छ।
त्यसलाई उहाँको पार्टी अहिले ट्रान्जिसनल फेजमा छ।
हजुर।
प्रचण्डले पनि त्यही गर्थे नि युद्धकालमा।
हो हो हो।
एक प्रकारको शान्तिपूर्ण युद्ध लडेको पार्टी हुनाले र त्यसको प्राधिकारकै रूपमा उहाँ आएको हुनाले उहाँ किम जस्तै युद्धकालको प्रचण्ड वा अहिलेको किम जस्तै हुनाले उहाँले पहिला फेसबुकबाट कारवाही गर्नुहुन्छ अनि मिटिङ राखेर अनुमोदन गर्नुहुन्छ।
बाबुराम भट्टराईलाई नै पनि त उनले त कारबाही गरे हुन्।
असामान्य अधिकार चाहिँ उहाँलाई छ त्यहाँ।
हस्, यो महत्त्वपूर्ण समय र संवादको लागि हार्दिक धन्यवाद छ।
Thank you so much.
नमस्कार। ल।
होइन त्यो त
आज भिडियो तपाईँको हालिसक्यो?
हजुर आउने हो। हेलो, कहाँ कहाँ हो, कुन ठाउँ? लो अनि जनकजी सँगै हो?
बिनु भेट्नुभयो?
कसको लिँदै?
बिहान म जाँदा थिएन के,
मदन भाइको?
हस्पिटल गएको छु भन्थ्यो।
ल यहाँ आउनु नि इटाटोल, म यहीँ हुन्छु है।
जान लाग्यो फेरि? ए
ए सकिहाल्छ नि, समय छ। जनकजीलाई दिनु त एकचोटि,
हिँडिसकेको रहेछ?
त्यसमा भ्याइहाल्छ नि त, यहाँ आउन। ल आउनु, ल
ए ए हो, ओली हिँडिरहेछ?
ल ल।
ए
ओली कहाँ छ? के भएर? नभए त त्यो केटो आउने छरितो मान्छे हो, अल्छी गर्दैन थियो। ल ओके, विरोधीहरूले खुब श्राप दिए कि क्या?
ल।
ल।
प्रखर।